नेपालको सार्वभौम अधिकार दक्षिणलाई बुझाएर भए पनि यी दलहरूलाई चाहिँ अब हामीले हटाउनुपर्छ, यी नेतृत्वहरूलाई हटाउनुपर्छ भनेर नेपालको सार्वभौमसत्ता बिक्रीमा राख्नको लागि तयार भएका पात्रहरू चाहिँ मुख्य आयोजक भए।
पैसा लगानी गरेर त्यो जुलुस गरिएको हो त?
यसमा दुई मात्रै छैन, अपवाद बाहेक।
त्यो मान्छे जति आए नि त्यो पैसा दिएर आएका जुलुस हो मान्छे हो त्यो।
पैसा खर्च ठुलो पैसा खर्च भएको छ,
त्यसमा खर्च गर्नेहरूमा यो देखिने चाहिँ दुर्गा प्रसाई, स्वागत नेपाल, राप्रपा नै हुन्।
बस बस हो।
उनीहरूले यस्तो पनि गर्छन् र भने त एकदम राष्ट्रवादी देखिन्छन् त।
देखिनु परिगयो नि। दुर्गा प्रसाईहरू जस्ता स्वागत नेपाल कति राष्ट्रवादी तपाईँहरूले, उहाँहरूले पहिला उन्नत गणतन्त्रको, उन्नत लोकतन्त्रको अझ जनताद्वारा प्रत्यक्ष निर्वाचित शासक कसरी, तपाईँहरूकै मिडियामा मैले कैयौँपल्ट हेरे हो।
उहाँले उन्नत खालको लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो, राजाको कुरा गर्नुहुन्थ्यो।
उहाँको उन्नत लोकतन्त्र त थाहा भइहाल्यो भनेपछि यहाँ सडकमा अहिले वास्तवमै राज संस्था चाहने को भन्दा दुर्गा प्रसाई, स्वागत नेपाल, ज्ञानेन्द्र साई, यो भनेको चाहिँ दक्षिणका पिउसाहरू। त्यसकारण मैले पूर्व राजालाई एकदम फेरि पनि धन्यवाद, उहाँले उपयोग गरिदिनु भयो। दुर्गा प्रसाईको टिम र राप्रपाको टिम झगडा पर्यो, बोतल हानाहान भयो, प्रहरीले छुट्टायो। अन्तिममा दुर्गा प्रसाईले भन्ने यो सबै मैले ल्याएको भन्ने, राप्रपाको हात छैन भन्ने, ज्ञानेन्द्र साई त्यहाँ पुरै राप्रपाको तर्फबाट चाहिँ भाषण गर्ने, उनीहरू उनीहरू झगडा गरे। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रलाई यो ज्ञात छ, यिनीहरू राजावादीको आवरणमा दक्षिणका पिउसाहरू हो भन्ने कुरा मेरो बुझाइमा पूर्व राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ। अभिनन्दन लिन नजानुस्, तपाईँ विवेकी राजा हुनुहुन्छ भने जनताको अभिवादन लिन जानुको सट्टा राज संस्थाका पक्षधरहरू राउटे बस्तीमा जानुस्, अलि राजनीतिज्ञ मान्छेहरू राधाकृष्ण मैनालीहरूको घरमा गएर चिया खान जानुस्, एउटा सुकुम्बासी बस्तीमा जानुस् जहाँ बालेनले डोजर लाएर उडाइदिन्छ, बागमतीको सुकुम्बासी बस्तीमा जानुस्, आफ्नै घर अगाडि खाडीपाखा सुकुम्बासी बस्ती छ, त्यो बस्तीमा गरिबहरूको घरमा गएर चिया खाएर आउनुहोस्। एउटा त्यो तपाईँले जुन दिन राजा हुन्छु भनेर घोषणा गर्नुहुन्छ, अहिले तत्काल त्यो परिस्थिति राजाको हकमा है, ती जनता लाठो मुङ्ग्रो लिएर आउँछन्, तपाईँको सर्वनाश गर्छन्।
तपाईँले दुर्गा प्रसाईलाई, स्वागत नेपाललाई, ज्ञानेन्द्र साईलाई दक्षिण ब्लकका भनिदिनु भयो। यो यसलाई यिनीहरू दक्षिण ब्लकको भनेर मान्ने आधार के छ अहिले?
मुद्दाविहीन भएको पूर्व राजालाई नै विवादमा ल्याउने होइन।
राज संस्था ल्याउने मुद्दा त उनीहरूको यही हो,
राज संस्था पनि यस्तो भारत नियन्त्रित के, नेपालको सार्वभौम सत्ता भारतलाई दिनु पर्यो नि त अघोषित रूपमा, आधुनिक भुटानीकरण
त्यही नै गर्न खोजे उनीहरूले।
त्यही हो। उनीहरूको चरित्रले उनीहरूको भनाइले त्यही बताउँछ, ल्याइन्छ त्यो, नत्र मदन भण्डारी बनाइहाल्छन् नि, नत्र वीरेन्द्र बनाइहाल्छन् नि, सक्दैन।
स्वतन्त्र रूपमा अगाडि बढ्न सक्दैनन् उसो भए।
इमान्दार मान्छेहरूले चुनाव जित्नै सक्दैन, त्यो त बक्सा साटिन्छ, मुखमा कोचेर भए पनि चुनाव गराइन्छ होइन। ऊ प्रचण्डलाई चाहिँ सिराको एक नम्बरमा जिताउँदाखेरि के भयो लीला श्रेष्ठजीले होइन, उहाँले भन्नुभयो नि त यावत कुरा हुन्छ। ऊ देवी गेवाली चितवनमा के भन्नुहुन्छ, उहाँ साक्षी हुनुहुन्छ, ल्याइयो।
बालेनलाई त्यसरी जिताइएको हो, बालेनलाई भोटले जितेको होइन। बालेन
भोट त भोटै हो नि, कहाँ होइन भन्न मिलेर। भोटको व्यवस्थापन गरिन्छ क्या, जसरी पनि मैले उदाहरण दिएँ देवी गेवालीको प्रचण्डजीको सिरामा उदाहरणै दिएँ त होइन। यहाँ भनिन्छ नि त, अनि तपाईँको कति त्यो बक्सा चाहिँ खोलाको किनारमा भेटाइएको पनि त थुप्रै प्रमाण छ नि त। केपी ओली चाहिँ दक्षिणको सम्झौतामा फसेर आफूलाई बचाउनुको सट्टा पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ सहकार्य गर्ने गरेको मनस्थिति, म चाहिँ रिट त्यसरी गर्छु उहाँलाई, त्यसो गर्ने मेरो पूर्व अनुमान।
उहाँले गराउनु भएको
त्यसको लागि चाहिँ उहाँले विद्या भण्डारीलाई स्थान बनाउनुहुन्छ एमालेमा, आफू पार्टीको संरक्षक हुन
केपी ओलीले विद्यादेवी भण्डारीलाई अगाडि बढाउन खोजे हो एमालेमा, तर त्यहाँ त उहाँ अगेन्स्टमा हुनुहुन्छ, अरूले बरु ल्याउन खोजेको भन्छ।
देखिन्छ। होइन, यो त किन त्यहाँ नेताहरू अरू छन् नि त मुनि विरोध गर्नेहरू होइन, यहाँ त विभिन्न लोभ र लालचमा चाहिँ फसेर पार्टीका नेता बन्न गएका छन्। राष्ट्रिय चिन्तन त राष्ट्रिय नेताहरूलाई हुन्छ। विद्या भण्डारीको सम्पर्क सुरक्षा निकायसँग त्यत्तिकै छ, दक्षिणसँग त्यत्तिकै छ होइन, के अरे उत्तरसँग त्यत्तिकै छ। विद्या भण्डारी एमालेको चाहिँ पार्टी अध्यक्ष हुनुभयो भने पूर्व राजासँगको उहाँको सम्बन्ध त पहिलादेखि नै हामीले भनिरहनै परेन,
कम्युनिस्ट पनि एक गराउन सक्छन् उनले भन्छन् नि त।
यही हो। त्यसकारण प्रचण्डहरू बाध्यकारी हुन्छन्
त्यो त्यति शक्ति, सबैभन्दा शक्तिशाली अहिले त्यसो विद्यादेवी भण्डारी देखिन्।
देखिन्छ, एमाले देखिन्छ अहिले। विद्या भण्डारी किन भन्नु, एमाले देखिन्छ नि, राष्ट्रको लागि चाहिँ निर्णायक एमाले देखिन्छ।
एमाले शक्तिशाली छ, तर कङ्ग्रेसको बहुमत देखिन्छ फेरि।
कङ्ग्रेसको बहुमत भोलि कङ्ग्रेसको बहुमत घट्छ पनि त। पहिला त अब माओवादीको नि बहुमत थियो, काङ्ग्रेसको चाहिँ तपाईँको 48 सालमा स्पष्ट बहुमत सांसदको सङ्ख्यै थियो होइन, त्यो त बिग्रिहाल्छ नि। अब नेकपै स्पष्ट 2/3 नेकपै सिद्धियो नि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब फागुन 25 गते राजाको स्वागतमा जुन जुलुस देखियो नि, यो प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? ठुलै जस्तो लाग्यो कि ठिकै हो यो जस्तो लाग्यो?
अब ठुलै कतिलाई भन्ने त त्यो बाँकी छ होइन। तुलना गर्दाखेरि 62 63को ठुलो कि अस्तिको ठुलो कि योभन्दा पहिला अब एमाले दर
परिवर्तन नै गर्ने खालको ठुलो लाग्यो कि अब ठिकै हो यो, यतिको मान्छे आउनु स्वाभाविक हो जस्तो लाग्यो?
ए त्यत्तिको मान्छे आउनु स्वाभाविक भन्दा पनि ठुला दलहरूलाई हामी सुध्रिन पर्छ है, हामी अब सुध्रेनौँ भने चाहिँ हामीलाई सिद्ध्याउने सङ्केत देखा पर्यो भन्ने किसिमले त्यो ठुला दलहरूलाई दबाब पर्ने किसिमको मास अस्ति चाहिँ उपस्थित भएको चाहिँ मैले पाएँ।
भनेपछि यो जुलुस चाहिँ यो पार्टीहरूको प्रतिको चाहिँ असन्तुष्टि मात्रै हो।
असन्तुष्टि मात्रै भएन, अब दलहरू सुध्रेनौ भने अब चाहिँ अन्तिम मौका हो है। हामीले राजतन्त्र नचाहँदा नचाहँदै पनि ल्याउनु पर्ने स्थिति हुन सक्छ होइन। अब अलोकप्रिय राजा हुँदाहुँदै पनि तिनैलाई राजा बनाएर ल्याउन पर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्छ
भनेपछि
भन्ने म्यासेज चाहिँ अस्तिको त्यो राजालाई स्वागत गर्न जानेहरूको त्यो सङ्ख्याले दियो। यद्यपि अब हामीले बुझ्दाखेरि चाहिँ तत्कालीन अब जिल्ला प्रशासनले करिब करिब 10 देखि 12 हजारको सङ्ख्यामा मास आउने अनुमान गरेको रहेछ, तर त्यहाँ मास बुझ्दाखेरि 50,000 भन्दा बढीको सङ्ख्यामा मास जम्मा भएको भन्ने पनि आयो। त्यसो पछि प्रशासनसँग बुझ्दाखेरि त्यही नै कुरा गरे। त्यो राज्यले कल्पना गरे भन्दा धेरै माथि भनेपछि
हो।
होइन, अब पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई सूचना हुन्छ, त्यही सूचना देखेर नै सायद प्रचण्डजीहरूले तराईको कार्यक्रम स्थगन गरेर काठमाडौँ फर्किनु भयो, उहाँहरूले भन्नुभएकै त्यही हो, राजावादीहरूको मुभमेन्ट बढ्यो भन्नुभयो हो नि त। त्यसकारण यो दलहरूलाई अब सुधार गर्नलाई बाध्यकारी अवस्था देखा पर्यो। मलाई लाग्छ दलहरूलाई चाहिँ पहिला जनताले आफ्नो तरिकाले भनेकै थिए, अब अस्ति चाहिँ राज संस्थाको पक्षधरबाट त्यो दबाब उनीहरूले महसुस गरे। अब बाँकी निर्णय चाहिँ अब दलहरूले कसरी गर्छन् अब हेरौँ।
जति मानिस जुलुसमा देखिए नि तिनीहरूले साँच्चै राज संस्था चाहन्छन् जस्तो लाग्यो तपाईँलाई त्यो जुलुसको माहौल हेर्दाखेरि?
समग्रतामा मैले त्यो जुलुसलाई 50,000लाई अहिले लिउँ होइन, त्यहाँ अब मैले चाहिँ के बुझेँ भने, मेरो बुझाइ के हो भने त्यो जुलुसको आयोजनाकर्ता चाहिँ मुख्य गरी जो जो आयोजक थिए ती सबै दक्षिण ब्लकका योजनाकारहरू होइन। त्यसलाई मैले अलिक कटाक्षपूर्ण भाषामा
भनेपछि दुर्गा प्रसाई, राप्रपाका स्वागत नेपाल, यिनीहरू
सबै दक्षिण ब्लकका कार्यकर्ता र नेपालको सार्वभौम अधिकार दक्षिणलाई बुझाएर भए पनि यी दलहरूलाई चाहिँ अब हामीले हटाउनुपर्छ, यी नेतृत्वहरूलाई हटाउनुपर्छ भनेर नेपालको सार्वभौमसत्ता बिक्रीमा राख्नको लागि तयार भएका पात्रहरू चाहिँ मुख्य आयोजक भए।
दक्षिणका।
तर ती आयोजकले जे जे भने पनि पूर्व राजालाई स्वागत गर्न गएको मास 50,000को सङ्ख्यालाई हामीले अनुमान गर्ने हो भने त्यो मास चाहिँ स्वतन्त्र मास, दलहरूप्रतिको वितृष्णा होइन। त्यो मास किन बढी भयो त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यतिको मास नहुन्थ्यो। किन नहुन्थ्यो, हुँदैन थियो होला भने यदि बालेनले काठमाडौँमा राजधानीको मुटुमा स्वतन्त्र बालेनले चुनाव जितिसक्दा पनि दलहरू चेतेनन्, काङ्ग्रेस एमाले माओवादी चेतेनन्, हर्क साम्पाङहरूले जितिसके, धनगढीमा गोपी हमालहरूले जितिसके होइन, स्वतन्त्रहरूले चाहिँ स्थानीय निकाय जित्दा पनि दलहरू सुध्रेनन्। हुँदा हुँदा त्यही वितृष्णा दलहरू नसुध्रेको कारण त्यही बिचबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, उनीहरूले 21 सिट पाए। त्यो 21 सिट पाउँदा पनि दलहरूकोमा चाहिँ चेत आएन होइन। नेपाली जनताको चाहिँ अपेक्षा जुन थियो नि विशेष गरी चाहिँ हाम्रो गरिबी अन्त्यको कार्यक्रम ल्याऊ है, शिक्षा र स्वास्थ्यमा आम जनताको पहुँच हुने गरी कार्यक्रम बनाऊ है। यो ठुला दलहरूलाई भने हो नि काङ्ग्रेस एमाले माओवादीलाई, सुशासन ल्याऊ, भ्रष्टाचार नगर, गलतहरूलाई कारवाही गर, हामी नेपालमै बसेर काम गर्न चाहन्छौँ, त्यो वातावरण बनाऊ भन्ने आम सर्वसाधारणको एउटा जहाँ जहाँबाट बोली राख्नु पर्थ्यो त्यहाँबाट राख्दा दलहरूले नसुनेको कारण साह्रै भएन भनेपछि अस्तिको मास चाहिँ के भयो भन्दा दलहरूलाई लामो समयदेखि सुधार्ने सुझाव दिँदा पनि दलहरू सुध्रिने सङ्केत नपाएपछि चाहिँ बरु अब गलत भए पनि, दाई हत्याको आरोप लागेको भए पनि, होइन छोराको हालत त्यो भए पनि बरु राजतन्त्रै ठिक, ज्ञानेन्द्रलाई नै अब राजा स्वीकार्नलाई तयार हुने गरी चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई अब तपाईँ राजा बनेर आउनु पर्यो भनेर अपिल गर्न गएको मास भनेर चाहिँ बुझ्छु म।
भनेपछि यी दलहरू सुध्रिने भएनन् र अब पनि यो माहौल देखेर पनि सुध्रेलान् जस्तो पनि देखिन्न। के अब राज संस्था आउने पक्का भयो त उसो भए?
पक्का भन्दा पनि यसरी हेरौँ, हामीले राजनीतिक इतिहास हेर्दाखेरि विशेष गरी माओवादी अहिले प्रतिपक्षमा छ, सरकारमा त काङ्ग्रेस र एमाले छ होइन, गणनाकै हिसाबले 2/3 छ सत्ताको। अब यद्यपि पछि को कोले समर्थन गर्न छोडे त्यो औपचारिक रूपमा नछोड्या हुनाले त 2/3 नै छ नि त। तर प्रतिपक्ष दलको नेता प्रधानमन्त्री भइसकेको पार्टी माओवादीले 11 गते समाजवादी मोर्चाको तर्फबाट राजावादीहरूको विरुद्ध अथवा यो संविधानको पक्षमा अथवा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, समानुपातिक निर्वाचन प्रणालीको पक्षमा यो संविधानको रक्षा गर्नको लागि उसले प्रतिकार जुलुस निकाल्ने भन्यो। एक हिसाबले राजावादीहरूलाई एन्सर दिनलाई होइन त। र संसारमा एक हिसाबले मेजर पार्टी त काङ्ग्रेस एमाले माओवादी हो अहिले मुख्य पार्टी। यो तिनवटा एक ठाउँमा आयो भने त स्पष्ट चाहिँ 2/3 भन्दा कति माथि कति माथि हुन्छ। यो संविधानको जन्मदाता पनि तीन पार्टी भएको हुनाले यो संविधानको पक्षधरबाट राजावादीहरूको प्रतिकारमा जुलुस निकाल्ने भनेको एक हिसाबले सत्ता पक्षको जुलुस प्रतिपक्ष, सत्ता पक्षको जुलुस त्यो एउटा विद्रोही पक्ष भनौँ, तिनीहरूका विरुद्ध चाहिँ संसारमा जित हासिल भएको काहीँ पनि देखिएन। उदाहरणको लागि 2007 सालमा राणा शासन, राणाहरूले प्रतिकार गर्न सकेन नि होइन। 46 सालको आन्दोलनलाई तत्कालीन राजाहरूले प्रतिकार गर्न सकेनन् नि, सम्झौतामा टुङ्ग्यो नि। त्यस्तै अब सत्ता पक्षले प्रतिकार गर्ने भनेको चाहिँ यो उल्टो बाटो भयो, यो माओवादीले उल्टो बाटो लियो। अब यसमा काङ्ग्रेस एमालेलाई पनि आह्वान गर्ने भनेका छन्। अब काङ्ग्रेस एमाले निर्णय लिइसकेको छैन। सत्ता पक्ष चाहिँ राजावादीहरूको विरुद्ध प्रतिकारमा उत्रिने होइन, सुधार, जनताको अपेक्षा अनुसारको सुधार गर्ने बाटोतिर लाग्नुपर्छ।
शक्ति प्रदर्शन गर्न खोज्या होला नि त, राजाको यति छन् भने हामी पनि अब त्योभन्दा बढी ल्याउँछौँ मान्छे भनेर।
यो हो भने मैले अघि उदाहरण दिएँ, संसारमा त्यसरी चाहिँ शक्ति प्रदर्शनको विरुद्ध सत्ता पक्षले, यो संविधानको कोणबाट हेर्दा संविधान जारीकर्ता पक्षले चाहिँ त्यो हाम्रो शक्ति पनि यति छ भनेर देखाउनुको भनेको यो चाहिँ उल्टो यात्रा, उनीहरूको जित आजसम्म संसारमा भएको छैन क्यारे,
त्यसो चुप लाएर ठुल्ठुलो हेर्ने कुरामा बसेर गणतन्त्रवादीहरू
हेर्ने होइन। अब जनताले अहिले अपेक्षा गरे जस्तो सुधारमा चाहिँ तुरुन्तै लाग्न पर्यो।
तुरुन्तै लाग्छ नि त यिनी, अहिलेसम्म नसुध्रिएको हेर्नुहोस् त।
अब लाग्दैनन् भने राजाको बल बलियो हुँदै जान्छ। अब राजा अहिलेसम्म म राजा हुन्छु भनेर उहाँले भनिसक्नु भएको छैन होइन, राष्ट्र बचाउनलाई
उनको कूटनीतिक भाषाले त उनी राजा बन्न चाहन्छन्, फेरि आउन चाहन्छन् भनेर देखियो नि त।
उहाँले पटक पटक अब जनताले आह्वान गर्छन् भने म पछाडि हट्दिनँ भनेको त धेरै पहिलादेखि हो।
त्यो भनेको त उहाँ आउन चाहनुहुन्छ, पर्खिराख्नु भएको छ भन्ने त देखियो।
जनताले अस्ति जस्तो एयरपोर्टको जस्तो मास अब 4-5 गुणा बढ्यो भनेदेखि त अनि राजा राजा बन्नको लागि कसले छेक्ने त, मलाई त लाग्दैन त्यस्तो।
राजालाई यत्रो शक्ति एकाएक कसरी आयो? यो एकाएक म चाहिँ नेतृत्व गर्न सक्छु, एकाएक म राजा फेरि बन्न सक्छु भन्ने खालको त्यो शक्ति कहाँबाट आइरहेछ अहिले? नेपाली दलहरूको वितृष्णाले मात्रै हो कि उनलाई अरूको पनि समर्थन छ?
दलहरूले गलत गरेको हुनाले होइन, अरूको समर्थन सेकेन्डरी हुन्छ, मुख्यतः दलहरूको क्रियाकलाप। अर्को मुख्य कुरो चाहिँ यो संविधान, नेपाल विपरीतको संरचना भएको संविधान। यो संविधानको जन्मदाता काङ्ग्रेस एमाले माओवादी नै हो होइन। त्यो संविधानले यो दलहरूलाई अहिले चलाइरहेको छ। यो दलहरूको गतिविधि भनेको संविधानसँग जोडिन्छ।
त्यसकारण यो संविधान ल्याएर पनि यो नेपाल प्रतिकूलको भएको हुनाले, छिमेक राष्ट्र प्रतिकूल समेत यो संविधान भएको हुनाले हैन, मैले त यो संविधानमा ठुल्ठुला दुईवटा आणविक बम फिट गरिएको छ भन्छु क्या। धर्मनिरपेक्षता र सङ्घीय संरचना भनेको यो आणविक बम हो, यसले कुनै पनि बेला नेपाललाई डिस्ट्रोय गर्न सक्छ हैन। त्यसकारण यो नेपाल प्रतिकूलको संविधानको जन्मदाता अहिलेका ठुला पार्टी भएको हुनाले पूर्व राजालाई त्यो जनताको चाहिँ माग निरन्तर भइरहेको हुनाले यो बल उहाँलाई चाहिँ त्यसरी प्राप्त भयो। एउटा संविधान, अर्को जनताको चाहिँ अब त्यो दलहरूप्रतिको वितृष्णा, अब राजै हुनुपर्छ भनेर जनताले जबरजस्त तानेर ल्याएपछि त उहाँले बाध्यकारी भएर राजा हुनुपर्छ नि। यद्यपि उहाँले अहिले प्रत्यक्ष रूपमा म राजा हुन्छु मलाई बनाऊ भनिसकेको अवस्था छैन। म अस्तिको माससम्म सम्भवतः ज्ञानेन्द्रको अब मनोविज्ञानलाई मैले अहिले अनुमानै लाउने हो, मनोविज्ञान बुझ्दाखेरि चाहिँ दलहरू सुध्रिए हुन्थ्यो, नेपालको सार्वभौम सत्ता दक्षिणलाई नबुझाइदिए हुन्थ्यो हैन। मैले भुटानीकरणको शर्त नमान्दा मेरो बरु 240 वर्षको राज संस्थै गयो, म त्यो कलङ्कको टिका लाएर बाँचिरहेको छु, सार्वभौम सत्ता त मैले बुझाइनँ। दलहरूले पनि बरु लम्पसारवादीको नाममा चाहिँ बाह्य राष्ट्रलाई सार्वभौम सत्ता नबुझाइदिए हुन्थ्यो। त्यसको लागि चाहिँ अब जनताले थप दबाब दिइरहेकै बेला अब आफ्नो तर्फबाट पनि उहाँको चाहना चाहिँ म त्यो पाउँछु।
अब त्यो जुलुसमा, त्यो र्यालीमा चाहिँ युपीका, भारतका युपीका प्रदेश प्रमुख आदित्यनाथको तस्बिर पनि देखियो होइन। फेरि राजाको योभन्दा पहिला लखनऊमा बारम्बार उनीसँग भेट भइरहेछ भन्ने पनि सुन्नमा आएकै हो। के देख्नु भएको छ, यो राजा चाहिँ के युपीका प्रदेश प्रमुखले ल्याइदिने हो नि त?
होइन, मलाई लाग्छ पूर्व राजा युपी इन्डियाले ल्याएर अब उहाँ आउनुहुन्न।
तस्बिर चाहिँ त्यो खासमा किन देखायो, भन्न खोजेको के हो त्यसमा?
त्यो म्यासेज चाहिँ के हो भने मैले भने नि, नेपालमा पूर्व राजाले एकदम विवेकपूर्ण निर्णय गरेको, म एकदम पूर्व राजालाई चाहिँ अहिले पछिल्लो चरण लागेको आरोप बाहेक एकदम धन्यवाद दिन चाहन्छु। उहाँ विवेकपूर्ण तरिकाले आध्यात्मिक लाइफ जो लाइफ उहाँले बिताइरहनु भएको छ नि, उहाँलाई चाहिँ सम्भवतः आध्यात्मिक शक्तिले पनि त्यो बुद्धि दिएको हुनुपर्छ होइन। उहाँले दक्षिणको पैसा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्न त ज्ञानेन्द्रले अपिल गर्नु भएको थिएन। अपिल त को कोले गरे, अरूहरूले गरे। राप्रपाले चाहिँ आफ्नो 25 गतेको आमसभै क्यान्सल गरेर स्वागत गर्न आउनु भनेर व्हिप जारी गर्यो। अरू विभिन्न अभियन्ताहरू, विभिन्न जो राज संस्था चाहने पक्षधरहरूले अपिल गरे हो नि त। पूर्व राजाले त अपिल गर्नु भएको छैन, उहाँले त राष्ट्र जोगाउनलाई हामीलाई साथ दिनुहोस् मात्रै भन्नुभएको थियो, प्रजातन्त्र दिवसलाई चाहिँ शुभकामना सन्देश दिँदै होइन। त्यो भनेको चाहिँ दक्षिणले नेपाललाई अहिलेबाट होइन 7 साल पछिबाटै आफ्नो प्रान्त बनाउन चाहन्थ्यो, नेहरू डक्ट्रिन कार्यान्वयन गर्न चाहन्थ्यो, उसले सकेन। मदन भण्डारी मार्दा पनि सकेन,
वीरेन्द्र
वीरेन्द्र राजा मार्दा पनि सकेन, माओवादीलाई पाली पाली माओवादी मार्फत पनि आफ्नो अभिष्ट पुरा गर्न सकेन, नेपाललाई चार चारपल्ट नाकाबन्दी लाउँदा पनि त्यो सकेन, नेपाललाई आफ्नो पूर्ण नियन्त्रणमा राख्न सकेन। यही क्रममा आइपुग्दा चीन आज विश्वको दोस्रो शक्तिशाली राष्ट्र, चीन नेपालमा प्रत्यक्ष रूपमा प्रवेश गर्यो, हार्ड पावर सहित भन्छु म। उसको नेपालमा आर्थिक लगानी हार्ड पावर हो, सुरक्षा लगानी त अब अहिले डाइरेक्ट देखिँदैन, तर सुरक्षा लगानी पनि म चाहिँ देख्छु। चीन छ, चीन नेपालमा हार्ड पावर सहित आइसक्यो भनेपछि वास्तवमै हामी नेपाल र भारत नयाँ आयाममा चाहिँ सहकार्य गरेर जानु पर्थ्यो होइन, नयाँ सम्झौता मार्फत।
सुरक्षा लगानी पनि छ उसको यहाँ।
भारत र नेपाल बीच नमिलेका विषयहरू के हो, एक हिसाबले इपिजी प्रतिवेदनलाई चाहिँ खोलेर यो प्रतिवेदनमा के सुझाव रहेछ भनेर चाहिँ कति कार्यान्वयन गर्ने कति नगर्ने, त्यो नयाँ नयाँ आधारमा हाम्रो भूगोल भाषा सबै मिलेको हिसाबमा त्यो सम्झौता गर्नको लागि चाहिँ नेपालले पटक पटक प्रयास गर्दा भारतले नमानेको, उल्टो नेपाललाई आफ्नो प्रान्त सोसर भारतले हेरिरहेको होइन। यो हुँदाखेरि चाहिँ अनि भारतले अहिले नयाँ जुक्ति के लगायो भने अझै पनि अब नेपालमा एक किसिमको नेहरू डक्ट्रिन कार्यान्वयन गर्नको लागि उसले योगी आदित्यनाथलाई साक्षी राखेर, अझ योगी आदित्यनाथसँगै भुटानका राजालाई समेत बोलाएर नेपालको राजालाई समेत बोलाएर उसले अन्तिम कोसिस नेपाललाई भुटानीकरणको मोडल सुरक्षा र परराष्ट्र नीति हामीलाई देऊ, आफ्नो राष्ट्र बलियो बनाऊ चलाऊ भनेर चाहिँ भन्यो। मलाई लाग्छ पूर्व राजा त्यहाँ मान्नु भएन र त्यसपछि उसले अहिले यी म भन्छु यी दक्षिणका दलालहरूले पूर्व राजालाई स्वागत गर्ने योजना बनाए। त्यो पूर्व राजा ज्ञानेन्द्रले चाहिँ पुरै बुझेर पैसा दक्षिणको, स्वागत पूर्व राजाको,
भने पैसा लगानी गरेर त्यो जुलुस गरिएको हो त?
उहाँले उपयोग गरिदिनु भयो एकदम। यसमा दुई मात्रै छैन, अपवाद बाहेक।
त्यो मान्छे जति आयो नि त्यो पैसा दिएर आएका जुलुस हो मान्छे हो त्यो?
पैसा खर्च ठुलो पैसा खर्च भएको छ,
त्यसमा खर्च गर्नेहरूमा यो देखिने चाहिँ दुर्गा प्रसाई, स्वागत नेपाल, राप्रपा नै हुन्।
बस बस हो।
उनीहरूले यस्तो पनि गर्छन् र भने त एकदम राष्ट्रवादी देखिन्छन् त।
देखिनु परिगयो नि। दुर्गा प्रसाईहरू जस्ता स्वागत नेपाल कति राष्ट्रवादी तपाईँहरूले, उहाँहरूले पहिला उन्नत गणतन्त्रको, उन्नत लोकतन्त्रको अझ जनताद्वारा प्रत्यक्ष निर्वाचित शासक कसरी, तपाईँहरूकै मिडियामा मैले कैयौँपल्ट हेरे हो।
उहाँले उन्नत खालको लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो, राजाको कुरा गर्नुहुन्थ्यो।
उहाँको उन्नत लोकतन्त्र त थाहा भइहाल्यो भनेपछि यहाँ वास्तविक राज संस्थाको पक्षधरहरू, हाम्रो पार्टी नेपाललाई हेर्नु न, तपाईँहरूकै मिडियाले हो नि, तपाईँहरूको मिडियामा हुँदा तपाईँहरूले खिचेर चाहिँ 2.5 घन्टा लामो हामीले नेपालको अबको राज संस्था कस्तो, पहिलाका राज संस्थाका राम्रा पक्ष नराम्रा पक्ष होइन, यी दलहरूबाट यो अहिलेको संविधानबाट हुँदैन भनेर 2078 भदौ 5 गते 2.5 घन्टाको चाहिँ हामीले जो नेपालको दिग्गज व्यक्तित्वहरू, वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीदेखि वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीदेखि प्राध्यापक डाक्टर विजय मिश्रदेखि चीन नेपाल पारस्परिक सहयोग समाजका चाहिँ अध्यक्षदेखि हामीले को कोलाई, प्राध्यापक डाक्टर सुरेन्द्र केसीदेखि उहाँहरूले नेपालको राज संस्थाको कन्सेप्ट यस्तो हुन्छ भनेर एक किसिमको राज संस्थाको ड्राफ्टै प्रस्तुत गरेको होइन र। अनि यहाँ सडकमा अहिले वास्तवमै राज संस्था चाहने को भन्दा दुर्गा प्रसाई, स्वागत नेपाल, ज्ञानेन्द्र शाही, यो भनेको चाहिँ दक्षिणका पिउसाहरू। त्यसकारण मैले पूर्व राजालाई एकदम फेरि पनि धन्यवाद, उहाँले उपयोग गरिदिनु भयो। मैले राज संस्था 240 वर्षको राज संस्था त गुमाएँ भने नेपालको सार्वभौमसत्ता आफू मरेर जानुपर्छ, 87 वर्ष के 78 वर्ष भइसक्नुभयो, म किन त्यो गर्छु? गर्दिनँ। बरु जे निर्णय गर्छ नेपाली जनताले गर्छ,
नेपाली जनताको हातमा छोडिदिनु भयो।
छोडिदिनु भयो। त्यसकारण अहिले सबभन्दा बढी देशभक्त देखिनु भएको छ भने पूर्व राजा ज्ञानेन्द्र देखिनुभयो नेपालमा अहिले।
नेपालमा जति अग्रज देखिन्छन् त्यहाँ चाहिँ यी नेताहरू, यो दलहरूभन्दा चाहिँ राष्ट्रवादी अहिले राजाले देखिए।
नत्र यी अनुहारले राजा ल्याउने, पूर्व राजाले चाहेको कुरा पुरा हुने उहाँले सङ्केत पाएको भए उहाँले चाहिँ ए तपाईँहरू मेरो स्वागतमा आइदिनु भएको छ धन्यवाद भनेर उहाँ निर्मल निवास छिर्दा गेटमा धन्यवाद दिनुहुन्थ्यो कि हुन्थेन?
धन्यवाद दिनु भएन।
दिनुभयो त। तपाईँहरूकै मिडिया, त्यत्रो मिडिया त्यहाँ चाहिँ सयौँ मिडिया देखाएको थिएँ मैले त्यहाँ। उल्टो पछि तपाईँको दुर्गा प्रसाईको टिम र राप्रपाको टिम झगडा पर्यो, बोतल हानाहान भयो, प्रहरीले छुट्टायो। अन्तिममा दुर्गा प्रसाईले भन्ने यो सबै मैले ल्याएको भन्ने, राप्रपाको हात छैन भन्ने, ज्ञानेन्द्र शाही त्यहाँ पुरै राप्रपाको तर्फबाट चाहिँ भाषण गर्ने, उनीहरू उनीहरू झगडा गरे। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रलाई यो ज्ञात छ, यिनीहरू राजावादीको आवरणमा दक्षिणका पिउसाहरू हो भन्ने कुरा मेरो बुझाइमा पूर्व राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ। मेरो दाजुको वंशनाश गरेर त्यो कलङ्कको टीका मलाई लगाइदिनलाई यही देखिने राजावादीहरूको हात छ भन्ने कुरा नि मलाई जहाँसम्म लाग्छ पूर्व राजा ज्ञानेन्द्रलाई राम्रो चेत छ।
अब के गर्नुहुन्छ त ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको आगामी कदम के हुन्छ अब?
मलाई लाग्छ नेपाली जनता अब अस्तिको जस्तै गरी, अस्तिको मास त स्वागत गर्न गएको मास भयो
तर त्यो तपाईँले भन्नुभयो पैसा दिएर आएको मास भनेर, अब त्यस्तो हो भने जनता चाहिँ कहाँ छ?
होइन, मासले त त्यो खोजिहाल्छ नि। भोलि त्यो मास एउटा सङ्केतको रूपमा, एउटा आगोको झिल्कोको रूपमा हेरौँ न, डढेलो त सल्किन बाँकी छ नि त होइन। त्यसकारण डढेलो लाग्यो भने नेपाली जनता उर्लेर निर्मल निवास घेर्न आए भने, नेपाली जनता उर्लेर राष्ट्रपति कार्यालय घेराउ गर्ने योजना बनाएछन् भने, नेपाली जनता उर्लेर संसद भवन घेराउ गर्ने त्यो परिस्थिति बनेछ भने अनि पूर्व राजा त नचाहेर पनि राजा हुन पर्यो। उहाँले त्यो समय चाहिँ पर्खिरहनु भएको जस्तो लाग्छ। नेपाली जनतालाई उहाँले हेरिरहनु भएको छ। त्यो अस्तिको मास अब सडकमा विद्रोहमा परिणत हुन्छ कि हुँदैन होला, सम्भवतः उहाँ त्यो मूल्याङ्कन गरेर बसिरहनु भएको जस्तो मलाई लाग्छ।
तपाईँ त अब पहिला यही राजतन्त्रका विरुद्धमा गरेको व्यक्ति हो नि त, माओवादीमा भएको बेलामा होइन, यही राजसंस्था विरुद्धमा अहिले पनि हो।
अहिले पनि हो
अब भनेपछि राजसंस्था आएर सबै ठिक हुन्छ जस्तो लाग्छ त अहिले तपाईँलाई?
मेरो मेन असन्तुष्टि त्यही। त्यसकारण त हाम्रो पार्टी नेपालले पूर्व राजालाई के सुझाव दिएको भने एउटा परिस्थिति चाहिँ यो होइन, पूर्व राजालाई मैले पटक पटक तपाईँकै चाहिँ यो ड्रागन टेलिभिजन मार्फत धेरै पटक भनेको, तपाईँ जनताको अभिनन्दन लिन नजानुहोस्, तपाईँ विवेकी राजा हुनुहुन्छ भने जनताको अभिवादन लिन जानुको सट्टा राज संस्थाका पक्षधरहरू राउटे बस्तीमा जानुहोस्, अलि राजनीतिज्ञ मान्छेहरू राधाकृष्ण मैनालीहरूको घरमा गएर चिया खान जानुहोस्, एउटा सुकुम्बासी बस्तीमा जानुहोस् जहाँ बालेनले डोजर लाएर उडाइदिन्छ, बागमतीको सुकुम्बासी बस्तीमा जानुहोस्, आफ्नै घर अगाडि खाडीपाखा सुकुम्बासी बस्ती छ, त्यो बस्तीमा गरिबहरूको घरमा गएर चिया खाएर आउनुहोस्। एउटा त्यो। अर्को, पूर्व राजा ज्ञानेन्द्रलाई मेरो हाम्रो पार्टी नेपालको तर्फबाट तपाईँले सिधै म राजा हुन्छु भनेर जुन दिन घोषणा गर्नुहुन्छ, एउटा शक्ति त ठुलो शक्ति छ जसले 10 वर्ष जनयुद्ध गर्यो, आदिवासी जनजाति पहिचान अथवा एमएनओ एबिसिडी को नाममा ठुलो पैसा र ठुलो हतियारसहित तयार भएर बसेको कुरा तपाईँलाई जानकारी नभएको होइन होला, म त्यो अनुमान गर्न सक्दिनँ। तपाईँले जुन दिन राजा हुन्छु भनेर घोषणा गर्नुहुन्छ, अहिले तत्काल त्यो परिस्थिति राजाको हकमा है, ती जनता लाठो मुङ्ग्रो लिएर आउँछन्, तपाईँको सर्वनाश गर्छन्। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रलाई मेरो सुझाव, आउनुहोस्, हाम्रो पार्टी नेपालले अगाडि सारेको राष्ट्राध्यक्ष प्रणालीमा तपाईँ अटाउन सक्नुहुन्छ। राष्ट्राध्यक्ष नेपालको प्रथम व्यक्ति, हामी राजा पनि भन्दैनौँ, राष्ट्रपति पनि भन्दैनौँ, राष्ट्राध्यक्षको नेपालको सक्षम व्यक्ति, हिमालको शेर्पादेखि तराईको चौधरी भनेपछि शाहवंशीय राजा पनि परिहाल्नुहुन्छ। त्यसकारण राष्ट्राध्यक्ष बनेर आउनुहोस्, सुरक्षा पराष्ट्र मुद्रणको अधिकारसहित, राष्ट्र जोगाउने शर्तसहित बिस्तारै राष्ट्राध्यक्षबाट नेपाली जनताको मन जित्दै जानुभयो, शक्ति राष्ट्रहरूलाई सन्तुलित राख्दै जानुभयो, चीन भारत अमेरिकालाई ब्यालेन्समा लिएर जानुभयो भने अनि आफ्नो नेपालकै अब पहिलाको राज संस्था होइन, नेपालको विश्वमै 200 वटा भन्दा बढी राष्ट्र छ, कारण एउटै मात्रै भयो भने नेपालको राज संस्थाको मोडल यो हुन्छ भनेर तपाईँ बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ राजा भनेर नआउनुहोस्, अरूले उछालेको भरमा तपाईँ नउचालिनुहोस्। राष्ट्राध्यक्षको दाबी होइन तपाईँले गरेर आउनुहोस्, अथवा तपाईँ अब हाम्रो पार्टी नेपालसँग सँगसँगै जनताको अभियानमा जाउँ, गरिब बस्तीमा जाउँ, रोजगार खोजेको जनताको बस्तीमा जाउँ, प्लान दिउँ।
तर त्यसो त गर्नु हुँदैन नि उहाँले।
होइन, हाम्रो सुझाव हो। गर्नुहुन्न भने भोलि नेपाली जनताले फेरि उहाँलाई त्यो बचे खुचेको उहाँको सम्पत्ति पनि ए भयो राजा हजुर तपाईँले चाहिँ हाम्रो पक्षमा काम गर्नु भएन भनेर भोलि त्यो राष्ट्रियकरण गर्ने राजनीतिक शक्ति पनि जन्मियो भने के गर्ने नि फेरि? उहाँलाई यति राम्रो सुझाव, यति राम्रो अवसर हुँदाहुँदै उहाँले त अझ म राष्ट्राध्यक्ष हुन्छु पनि भन्नु हुँदैन मेरो बुझाइमा त। हाम्रो पार्टी नेपालले भने जस्तो ए नेपालको अब्बल यी विदेशीद्वारा परिचालितहरू अहिले प्रमुख भए, जनताको अब्बल व्यक्ति राष्ट्राध्यक्ष म बनाउँछु, म सहयोग गर्छु, म एउटा पूर्व राष्ट्राध्यक्ष भइसकेको भनेर जनतालाई अनुभव दिने हो भने नेपाली जनताको मन पग्लिँदैन। यो बाटो पूर्व राजाले चाहिँ पहिला उहाँले 61 माघ 19 मा माओवादीलाई बाटो बिराएकाहरू भन्नुहुन्थ्यो। म पूर्व राजा ज्ञानेन्द्रलाई बाटो नबिराउनुहोस् है, 61 माघ 19 2059 असोज 18 तपाईँले बाटो बिराइसक्नुभयो, त्यसको सजाय पनि राज संस्था गएर तपाईँले पाइसक्नुभयो। अब तपाईँले अहिलेसम्म जो नेपालको सार्वभौमसत्ता बिक्री नगर्ने भनेर अडान लिनुभएको छ, यो देशभक्तपूर्ण अडान हो। यसलाई जनतामा लिएर जाउँ, राष्ट्र बचाउनलाई हामी जनतामा अभियान लिएर जाउँ। जनताले साथ दियो भने त अनि अहिले राष्ट्राध्यक्षबाट इन्ट्री गरौँ, सबै जनता चाहिँ एकमत भयो भने भोलि 2/3 जनतालाई चाहिँ अनि राष्ट्राध्यक्ष प्रणाली मार्फत समेट्यो भनेदेखि त होइन तपाईँको चाहिँ उहाँ राज संस्था बनाउने बाटो खुलिहाल्छ नि। त्यसकारण राष्ट्राध्यक्ष चुन्नको लागि फेरि प्रतिनिधि सभामा चाहिँ हामीले 2/3 जिताउनु पर्ने हुन्छ, त्यो त प्रतिनिधि सभाले चुन्ने हो होइन। राष्ट्राध्यक्ष भनेको फेरि राष्ट्राध्यक्षको छोरा राष्ट्राध्यक्ष हुने होइन। त्यसकारण यो नेपाली जनताले चाहेको विषय हो है। त्यसकारण पूर्व राजालाई चाहिँ म यो सुझाव दिन्छु, राजाको मुद्दा लिएर चाहिँ उहाँ अगाडि आउनुभयो, हिजो अस्तिको जस्तो मास अरू उर्लिएर त्यो त प्रायोजित मास हुन्छ। फेरि दक्षिणले यो योजना त हामीले खुलाइदियौँ, दक्षिणले अर्को प्लान ABCD बनाउनु छ। यहाँ अहिले
बिमा के गर्ला त? एमा त यो जुलुस निकाल्यो, बिमा के गर्छ अब?
बीमा अर्को चाहिँ अब एउटा अघोषित नाकाबन्दी लाग्न सक्छ, अर्को तराईमा आगो बालिदिन सक्छ,
द्वन्द्व भड्काउन सक्छ जे होस् नेपालमा।
साम्प्रदायिक दङ्गा बढाइदिन सक्छ, पाथिभराको केसलाई उछालिदिन सक्छ।
भनेपछि नेपालमा केही हुँदैछ भन्ने सङ्केत हो यो, ठुलै केही घटना घट्दैछ भनेर।
हो। हामी सचेत भएनौँ, हामी देशको पक्षमा चिन्ता गर्नेहरू सचेत भएनौँ, एक ठाउँमा आएनौँ। पूर्व राजाले पनि त्यो आफ्नो तर्फबाट त विवेक पुर्याउँदै आउनु भएको छ। सक्रियले मुभमेन्ट गर्नु पर्यो नि त राष्ट्रको पक्षमा, हामी सक्छौँ नि। सक्नेहरू चाहिँ अब सडकको विद्रोहमा उत्रिनको निमित्त चाहिँ टिम बनाउनु पर्यो। अनुभवी राजनीतिज्ञहरू, म त पूर्व राजनीतिज्ञ के अरे पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली, जसलाई 46 सालको आन्दोलनको चाहिँ प्रत्यक्ष लिड गरेको अनुभव छ नि त। आन्दोलन कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा विद्रोह, जनताको विद्रोहको नेतृत्व उहाँले गर्न सक्नुहुन्छ होइन। म त भन्छु पूर्व सुरक्षा निकायका साथीहरू जस्तो सर्वेन्द्र खनाल सरहरू आइरहनु भएको छ होइन, सुरक्षाको हिसाबबाट उहाँहरू,
तर सुरक्षा निकायकै कमजोरीले गर्दाखेरि राज संस्था हट्यो, सुरक्षा निकायकै कमजोरीले गर्दाखेरि यहाँ नेपालमा चाहिँ व्यवस्था यस्तो आयो भनेर पनि भन्छन् नि त मान्छेले।
यो सुरक्षा निकायको मात्रै होइन, सुरक्षा निकाय पनि त नेपाली जनताको प्रतिनिधित्व भएको हुनाले हामी सबैको कमजोरी, त्यो कमजोरीबाट पाठ सिक्ने। अब त्यसकारण त हामीले भन्छौँ नेपालको राजा कसले मारेछ
निष्कर्षमा सेनाकै साथ नभएर राजा मारिए, सेनाकै साथ नभएर व्यवस्था परिवर्तन भयो भन्छन् नि।
होइन, सबैको कमजोरी भयो, ठिक हो।
तर मेन त सेना देखियो नि त होइन।
जो जो भयो भने हामीले सेना पनि देख्यौँ, म पनि देखेँ, मेरो पनि कमजोरी हो त्यो बेलामा। मेरो राजाको चाहिँ सुरक्षा
तपाईँहरू त देखेरै लागिनु भएको थियो कि यो राज संस्थाको विरुद्धमा भनेर, सेना त देखाएको थिएन नि त।
होइन, सेना भनेको त संविधान अनुसार ऊ आफू संविधानमा बाँधिनुपर्छ, उसको आफ्नो अधिकार छ होइन। सेनाले आफैले विद्रोह गर्ने चरित्र नेपालको होइन। त्यसकारण अहिलेसम्म त तपाईँको चाहिँ सेनाले प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा त सुरक्षा कूटनीति मार्फत काम गरेकै छ त। खोइ त 2072 असोज 7 पछि लागेको पछिल्लो नाकाबन्दीलाई त सुरक्षा कूटनीतिले खुलेको त हो नि। तत्कालीन प्रधान सेनापतिले चाहिँ भारतमा गएर कुरा नगरेको भए भारतले त्यत्तिकै छोड्थ्यो
सेनाकै कारणले हो त्यो।
हो।
तपाईँले दुर्गा प्रसाईलाई, स्वागत नेपाललाई, ज्ञानेन्द्र साईलाई दक्षिण ब्लकका भनिदिनु भयो, यो यसलाई यिनीहरू दक्षिण ब्लकको भनेर मान्ने आधार के छ अहिले?
मुद्दाविहीन भएको पूर्व राजालाई नै विवादमा ल्याउने होइन।
राज संस्था ल्याउने मुद्दा त उनीहरूको यही हो,
राज संस्था पनि यस्तो भारत नियन्त्रित के, नेपालको सार्वभौम सत्ता भारतलाई दिनु पर्यो नि त अघोषित रूपमा, आधुनिक उटारीकरण
त्यही नै गर्न खोजे उनीहरूले,
त्यही हो। उनीहरूको चरित्रले, उनीहरूको भनाइले त्यही बताउँछ।
त्यसैले उनीहरू दक्षिणपन्थी।
उनीहरूका मान्छेहरू हेर्दाखेरि उनीहरूले जुन भित्रभित्र परिचालन गरेका छन्, हामी थुप्रै त्यो नोटिसमा छौँ। त्यो सुरक्षा निकायले नै पहिला नामै लिएर, योभन्दा पहिलाका प्रधान सेनापतिले त नामै लिएर भन्नुभएको छ होइन, सबै डाटा छ नि त, त्यसको आधारमा भनेको मैले
दक्षिण ब्लकले यहाँ
हो।
गरेका व्यक्तिहरू छन्।
छन्, छ्याप छ्याप छन् अहिले दक्षिण ब्लक अहिले नयाँ रूपबाट चाहिँ प्रवेश गरेको छ।
त्यसो नयाँ जुन अहिले राजनीतिमा आएका व्यक्तिहरू जस्तो बालेन शाह, रवि लामिछाने, अर्को साम्पाङहरू छन् नि त, यिनीहरू पनि कुनै न कुनै ब्लकको भन्नुहुन्छ तपाईँले। सबै ब्लकका आउने भएपछि यो शङ्का मात्रै हो कि साँच्चैकै ब्लकको भएरै यो भन्ने गरिन्छ? खास के हो?
होइन, यो ब्लकको एकपल्ट विस्फोट भएन क्या, ब्लक ब्लक एकपल्ट जुझ्नु पर्यो क्या। अब अहिले त पोलापोल पोल खोलाखोल हुँदैछ,
यो राज्य बनाउँछु भनेर आएका सबै ब्लककै हुन्छन्,
ल्याइन्छ त्यो, नत्र मदन भण्डारी बनाइहाल्छन् नि, नत्र वीरेन्द्र बनाइहाल्छन् नि।
स्वतन्त्र रूपमा अगाडि बढ्न सक्दैनन् उनीहरू।
सक्दैन, इमान्दार मान्छेहरूले चुनाव जित्नै सक्दैन। त्यो त बक्सा साटिन्छ, मुखमा कोचेर भए पनि चुनाव गराइन्छ होइन। ऊ प्रचण्डलाई चाहिँ सिराको एक नम्बरमा जिताउँदाखेरि के भयो लीला श्रेष्ठजीले होइन, उहाँले भन्नुभयो नि त, यावत कुरा हुन्छ। ऊ देवी गेवाली चितवनमा के भन्नुहुन्छ, उहाँ साक्षी हुनुहुन्छ। यो स्वतन्त्र रूपले अपवाद भए गोपी हमालजीले जित्नुमा फरक पर्दैन, मैले काठमाडौँको हकमा भने
बालेनलाई त्यसरी जिताइएको हो, बालेनलाई भोटले जितेको होइन बालेन।
ल्याइयो। भोट त भोटै हो नि, कहाँ होइन भन्न मिलेर। भोटको व्यवस्थापन गरिन्छ क्या, जसरी पनि मैले उदाहरण दिएँ देवी गेवालीको प्रचण्डजीको सिरामा उदाहरणै दिएँ त होइन। यहाँ भनिन्छ नि त, अनि तपाईँको कति त्यो बक्सा चाहिँ खोलाको किनारमा भेटाइएको पनि त थुप्रै प्रमाण छ नि त होइन।
अब यो व्यवस्थाको कुरा गर्ने हो भने व्यवस्था जे भए पनि कमजोर हुँदै गएको देखिया छ।
हो
नेताहरूले पनि अब राजा सक्रिय भएपछि अलिकति सामान्य हो भने पनि उनीहरूले सामान्य रूपमा भित्रबाट लिएको जस्तो देखिया छैन। हेर्दाखेरि सामान्य उनीहरूले यो के होइन सामान्य हो, राजा फर्किन सक्दैनन् भने पनि उनीहरूलाई मनमा चस्को त पसिसकेका छ।
हो,
अब के हुँदैछ नेपालमा, के हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
उनीहरूलाई चस्को मात्र होइन, उनीहरूले भन्न मिल्दैन। अब सामान्य हो भने अहिले नयाँ चाहिँ निषेधित क्षेत्र भनेर प्रचार किन गरे?
भन्दाखेरि सामान्य हो भने पनि
यद्यपि पहिलाको भन्दा अलिक टाइट गर्यो नि, संसद भवनमाथि निषेधाज्ञा जारी गरे।
हो,
यदि केही डर थिएन भने किन निषेधाज्ञा, के बिग्रिएको थियो र अहिले? राष्ट्रपति कार्यालयको त तपाईँको सामाकोशी रिङ रोडको त्यो खोलासम्म चाहिँ नयाँ ठाउँ थप्यो होइन? राष्ट्रपति भवन, प्रधानमन्त्री भवन, संसद भवन त्यो निषेधाज्ञा जारी गर्नु 2 महिनाको लागि भनेको यो त उही हाम्रो एउटा उखान के, म त डराएन, म लुकेको घ्याम्पो मात्रै चाहिँ थुर्र कामे भने जस्तो कुरा भयो के होइन? त्यसकारण नेताहरू डराए कि डराएनन् अब यो त समयले देखाउँछ। मैले भनेको यिनीहरू नेपालको सार्वभौमसत्ता बेचेर भए पनि दलहरू टिक्ने कोसिस गर्छन् भने अब नेपाली जनताले के निर्णय गर्छन् मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ दल भन्ने बित्तिकै खराबै नभनौँ, यो स्तरको प्रेसर सिर्जना भइसकेपछि यो गणतन्त्रलाई कायम राखेर संविधान संशोधनमा काङ्ग्रेस एमाले माओवादी चाहिँ जाने परिस्थिति बन्छ। अब मैले अहिलेसम्म जानकारी पाए अनुसार अहिले यो स्थितिमा 25 गते राजाको अभिनन्दन भनौँ, त्यो अब स्वागतमा जुन मास देखा पर्यो त्यसपछि यता दक्षिणका चाहिँ विशेष साथीहरू आउनु भएर दलहरूलाई सुधार गर्नको निमित्त यो सुधार गर भनेर चाहिँ सुझाव दिइरहेको छ। दलहरू सायद
सुधार गर मात्रै कि यसमा साइन गर अनि हामी तिमीहरूलाई बचाउँछौँ पनि भने।
सक्यो भने यसमा साइन गरेर त भनिहाल्छन् नि नेताहरूले, गऱ्यो भनेदेखि त।
केपी ओलीको अहिले भ्रमण नहुनु पछाडिको कारण त्यही हो भन्दैछन्
मलाई चाहिँ के लाग्छ भने केपी ओलीले इन्डियासँग सम्झौता गरेर आफू रहनुभन्दा त्यो बेलामा उहाँ ज्ञानेन्द्रको योजनासँग सहमत हुनुहुन्छ
अहिले।
अबको परिस्थितिमा।
उहाँले चाहिँ इन्डियासँग त्यो सम्झौता गर्न नखोजेकैले इन्डियाले उहाँलाई अहिलेसम्म भ्रमण नबोलाएको हो।
हो, अहिलेको परिस्थिति सिर्जना हुनुमा पनि हो।
त्यसो भए केपी ओलीले त्यो सम्झौतामा हस्ताक्षर गर्छु भनेर सङ्केत दिए भने उनको भोलिपल्टै भ्रमण हुन्छ भारतको।
हुन्छ हुन्छ।
केपी ओलीले के गर्लान् अब? उनलाई पनि भारत त जानु छ फेरि सत्ता बचाउनको लागि।
अनि भारत त जानु, हाम्रो छिमेकी राष्ट्र हो, जानुपर्छ होइन, तर नेपालको सार्वभौमसत्ता भारतमा रहन्छ भनेर केपी ओलीले चाहिँ गर्नुहुन्छ भन्ने योभन्दा पहिलाको लिम्पिया धोरामाथिको चाहिँ उहाँको प्रस्तावले नै गर्यो। उहाँको अहिले विशेष गरी चाहिँ अब दोस्रो पटक प्रधानमन्त्री भइसकेपछिको राष्ट्रवादी अडान जो छ यो चाहिँ राष्ट्रकै पक्षमा छ। मैले त्यो कोणबाट के हेर्छु भने केपी ओली चाहिँ दक्षिणको सम्झौतामा फसेर आफूलाई बचाउनुको सट्टा पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ सहकार्य गर्ने गरेको मनस्थिति म चाहिँ रिड त्यसरी गर्छु उहाँलाई, त्यसो गर्ने मेरो पूर्व अनुमान
उहाँले गराउनु भएको छ, उहाँले त्यसो गर्न सक्नुहुन्छ बरु ज्ञानेन्द्रलाई अगाडि सारेर।
गर्न सक्नुहुन्छ हो। किनभने पहिला त्यसको लागि चाहिँ उहाँले विद्या भण्डारीलाई स्थान बनाउनुहुन्छ एमालेमा, आफू पार्टीको संरक्षक हुन
केपी ओलीले विद्यादेवी भण्डारीलाई अगाडि बढाउन खोजे हो एमालेमा, तर त्यहाँ त उहाँ अगेन्स्टमा हुनुहुन्छ, अरूले बरु ल्याउन खोजेको भन्छ।
देखिन्छ। अनि यो त किन त्यहाँ नेताहरू अरू छन् नि त मुनि विरोध गर्नेहरू होइन, यहाँ त विभिन्न लोभ र लालचमा चाहिँ फसेर पार्टीका नेता बन्न गएका छन्। राष्ट्रिय चिन्तन त राष्ट्रिय नेताहरूलाई हुन्छ। विद्या भण्डारीको सम्पर्क सुरक्षा निकायसँग त्यत्तिकै छ, दक्षिणसँग त्यत्तिकै छ होइन, के अरे उत्तरसँग त्यत्तिकै छ। विद्या भण्डारी एमालेको चाहिँ पार्टी अध्यक्ष हुनुभयो भने पूर्व राजासँगको उहाँको सम्बन्ध त पहिलादेखि नै हामीले भनिरहनै परेन,
कम्युनिस्ट पनि एक गराउन सक्छन् उनले भन्छन् नि त।
यही हो। त्यसकारण प्रचण्डहरू बाध्यकारी हुन्छन्
त्यो त्यति शक्ति, सबैभन्दा शक्तिशाली अहिले त्यसो विद्यादेवी भण्डारी देखिन्,
देखिन्छ, एमाले देखिन्छ। अहिले विद्या भण्डारी किन भन्नु, एमाले देखिन्छ नि, राष्ट्रको लागि चाहिँ निर्णायक एमाले देखिन्छ।
एमाले शक्तिशाली छ, तर कङ्ग्रेसको बहुमत देखिन्छ फेरि।
कङ्ग्रेसको बहुमत भोलि कङ्ग्रेसको बहुमत घट्छ पनि त। पहिला त अब माओवादीको नि बहुमत थियो, काङ्ग्रेसको चाहिँ तपाईँको 48 सालमा स्पष्ट बहुमत सांसदको सङ्ख्यै थियो होइन, त्यो त बिग्रिहाल्छ नि। अब नेकपै स्पष्ट 2/3 नेकपै सिद्धियो नि।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ हामी एकदम सम्हालिने अवस्थामा हामी अहिले छौँ। हामीले कूटनीतिक रूपमा गल्ती गर्नुहुन्न। नेपालमा शक्ति राष्ट्रहरू एकदम केन्द्रित भएको अवस्था छ। यहाँ कतिपय भन्नेले नेपालको चाहिँ भौतिक अस्तित्व नरहने भन्छन्, त्यो भनेको नेपाल चाहिँ अब नामै डिस्ट्रोय हुने भन्छन्, त्यो चिन्ता म गर्नुपर्ने देख्दिनँ। यसको लागि चाहिँ नेपालले एकदम कूटनीतिक ब्यालेन्स राख्न सक्नुपर्छ। त्यो राज्यको कुरा भयो। आवश्यक पऱ्यो भने म त भन्छु नेपाली जनताले एकपल्ट अमेरिकन एम्बेसीमा नेपाली जनताले अपिल गर्न जानुपर्छ। नेपाल अन्तिम सङ्कटमा पर्दा अमेरिकाले जोगाएको हो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हुनको लागि अमेरिकाको नेपाल स्वार्थ जेसुकै होस्, तर राष्ट्र पहिला बच्नु पर्यो नि। जसरी हामी 7 सालदेखि आजसम्म बच्दै आयौँ, अहिले यो गम्भीर परिस्थितिमा अमेरिकाको साथ हामीलाई महत्त्वपूर्ण हुन्छ। अब अमेरिकाले अहिले जो युएस एडका लगायत नेपालमा जो दिइरहेको अनुदानमाथि पुनरावलोकन गर्ने कुरो गरेको छ, यो पुनरावलोकनलाई झन राम्रो तरिकाबाट, पहिला मिसयुज भयो, अब मिसयुज नहुने गरी अमेरिकाले पनि नेपालमा आफ्नो त्यो अनुसारको शक्ति खटाओस्, मिसयुज नहोस्। नेपाललाई अमेरिकाको अर्को महत्त्वपूर्ण सुरक्षा निकायलाई प्रविधि मैत्री आधुनिकीकरण गर्नको लागि नेपालको सुरक्षा निकायलाई विशेष गरी नेपाली सेनालाई बलियो बनाउनको निमित्त चाहिँ अमेरिकाको पनि त्यत्तिकै सहयोग आवश्यकता म देख्छु। जसरी चीन, भारत, अमेरिकासँग नेपाली सेनाले संयुक्त रूपमा अभ्यास गरिरहेको छ, नेपाली सेनाले जुन आफ्नो क्षमता अभिवृद्धि त गरिरहेको छ, अझै द्रुत गतिमा गर्न पर्यो। यसको लागि चाहिँ नेपालको सार्वभौमसत्ता सङ्कटमा पर्ने सङ्केत प्रष्ट रूपमा देखिसकेको हुनाले नेपाली जनताले अमेरिकन एम्बेसीमा एकपल्ट अपिल गर्न पनि जानुपर्छ, म त्यो भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।